नमस्ते, म भुवन। म चाहिँ एउटा माइन्डसेटको विद्यार्थी हुँ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो माइन्डसेट कसरी फङ्सन गर्छ भन्ने कुरामा चाहिँ म स्टडी गरिरहेको हुन्छु अथवा रिसर्च गरिरहेको हुन्छु। म एक्सपर्ट होइन, तर यो विषय चाहिँ मेरो लागि प्यासनको विषय हो। सो हाम्रो ल्याङ्ग्वेज, इमोसन्सले हाम्रो माइन्डसेटलाई कसरी असर गर्छ अथवा हाम्रो मोटिभेसन, डिमोटिभेसनलाई कसरी इमोसन्स र ल्याङ्ग्वेजले असर गर्छ अथवा यिनै कुराहरूले चाहिँ हामीलाई कसरी म्यानिपुलेट गरिरहेको हुन सक्छन्, हामीलाई कसरी इन्फ्लुएन्स गरिरहेको हुन सक्छन्, होइन, यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै इन्ट्रेस्टिङ विषय हो। सो जब न्युजमा कुनै यस्तो न्युजहरू आउँछ जुन चाहिँ यो सब्जेक्टसँग कता कता रिलेट भएको जस्तो लाग्छ, त्यसपछि अभियसली I'm very interested र यसलाई म डाइसेक्ट गर्न थाल्छु है। सो हालसालै चाहिँ थुप्रै युवा नेताहरू, स्पेसली हाम्रो रविजीको पार्टीबाट चाहिँ धेरै मिडियाहरूमा आइरहनु भएको छ। युट्युब च्यानल्सहरू होस् अथवा टिभी च्यानल्सहरू होस्, उहाँहरू आएर इन्टरभ्यू दिने यो थुप्रै भइरहेछ। यही क्रममा सागरजी र रन्जु दर्शनाजीको पनि मैले इन्टरभ्यू हेरेँ, अरूहरूको पनि हेरेको थिएँ, तर उहाँहरूसँग एक्सपेक्टेसन्स पनि एकदम हाई छ नि त, त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ अझ बढी अटेन्सन जाँदो रहेछ। मैले एउटा कुरा के रियलाइज गरेँ भन्दाखेरि धेरै युवा नेताहरूको चाहिँ अहिले टोन नै म एकदमै नार्सिसिस्टिक, एरोगेन्ट र कन्डेसेन्डिङ पाइरहेको छु कि उहाँले के भनिरहनु भएको छ भने अथवा इम्प्लाइ गरिरहनु भएको छ भने, अब तपाईँहरू बुढाबुढी हुनुभयो, तपाईँहरू घर बस्नुहोस्, अब तपाईँहरूको काम भनेको धर्म कर्म गर्ने हो। Like, I find this very condescending. यो ल्याङ्ग्वेज युज गर्ने ल्याङ्ग्वेज नै होइन। उहाँहरूले भन्नै पर्दैन आफ्नो बाउ आमालाई के गर्ने के नगर्ने, हजुरबाउ हजुरआमालाई। They have their own mind, they have their own free will. उहाँहरू एकदम इन्केपेबल भएको होइन, एकदम अचम्मसँग अब यो जेन्जीको रेभोल्युसनपछि उहाँहरू एक्कासी एकदम इन्केपेबल भएको होइन। र यो कहाँबाट आउँछ होला जस्तो लाग्छ कि यो माइन्डसेट जहाँ चाहिँ we are the special generation, हामी चाहिँ म्याजिकल जेनेरेसन हो भन्ने कुरा चाहिँ कहाँबाट आउँदो रहेछ, किन यति कन्डेसेन्डिङ रूपमा बोलिरहेछन् भन्ने कुरा चाहिँ म क्युरियस छु कहाँबाट आउँछ भन्ने। अनि it's not like पहिलाको जेनेरेसन्सहरू चाहिँ निकम्मा थिए, उनीहरूले गर्न सकेनन् भन्ने छँदै छैन। मैले त झन् 46 सालको आन्दोलन पनि देखा हो, त्यति बेला पनि धेरैजनाले ज्यान गुमाएका थिए, देशकै लागि, फ्रिडमकै लागि भनेर ज्यान दिन गएका थिए, होइन। सँगसँगै अब यसपछि फेरि 63 सालमा पनि देखियो, धेरै युवाहरू गएका थिए। उनीहरू जेन्जी थिएनन्, तर उनीहरूमा त्यही नै भ्याल्युज थियो, त्यही नै संस्कार थियो, त्यही नै अनकम्प्रोमाइजिङ एउटा एनर्जी थियो। र हामी अझ पुरानो जेनेरेसनमा पनि जान सक्छौँ यदि हामी 1941को कुरा गर्ने हो भने, जसको लागि चाहिँ हामी शहीद दिवस मनाउँछौँ। त्यति बेला चक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द र गङ्गालाल श्रेष्ठ, उहाँहरूले गोली थाप्नु भएको थियो, एकदम स्वेच्छाले फाँसी स्वीकार्नु भएको थियो। कसको लागि, के को लागि? देशको लागि, स्वतन्त्रताको लागि, अनि डेमोक्रेसीको लागि, जनताको अधिकारको लागि, आफ्नो लागि, कुनै स्वार्थको लागि होइन। र मलाई चाहिँ के लाग्छ भने यो गर्ने आँट ममा त छैन, मेरो जेनेरेसनमा पनि म खासै केही देख्दिनँ कसैले आज आएर चाहिँ ल प्रजातन्त्रको लागि अथवा लोकतन्त्रको लागि तपाईँ कोही फाँसी स्वीकार्न सक्नुहुन्छ भने कसैले पनि हात उठाउनेवाला छैन। म छुइनँ, तपाईँको जेनेरेसनमा पनि म देख्दिनँ, मभन्दा अगाडिको जेनेरेसनमा पनि देख्दिनँ। तर यो जेनेरेसनको कुरा नै होइन, यो इन्डिभिजुअलको कुरा हो। र यो गर्न सक्ने आँट कहाँबाट आयो होला? सोच्नुहोस् न, उहाँहरू फाँसी दिने भनेर उहाँहरूलाई निर्णय गरियो अथवा गोली हानियो भने दुईजनालाई, होइन, त्यो निर्णय गरेपछि उहाँहरूमा के बित्यो होला, उहाँहरूको परिवारमा के बित्यो होला? कतिजना परिवारको सदस्यहरू गएर उहाँलाई सम्झाउनुहुन्थ्यो होला, माफी मागेर यसरी गरेर केही पनि फाइदा छैन, तिमीहरू बिना हाम्रो परिवार कसरी चल्छ, कति प्रेसर थियो होला। त्यही पनि उहाँहरू अलिकति पनि हल्लिनु भएन है। त्यो शक्ति कहाँबाट आउँछ? त्यो शक्ति भनेको कोर भ्याल्युजबाट आउँछ, हाम्रो मूल्य मान्यताबाट आउँछ। अब अहिले आएर त हामी के भन्छौँ भन्दाखेरि राजनीतिमा कम्प्रोमाइज त स्वाभाविक हो, कम्प्रोमाइज स्वाभाविक हो, तर हरेक कुरा कम्प्रोमाइज हुन सक्दैन। हाम्रो कोर भ्याल्युज हुनु पऱ्यो, पार्टिजको पनि कोर भ्याल्युज हुनु पऱ्यो, समाजको कोर भ्याल्युज हुनु पऱ्यो, राष्ट्रको कोर भ्याल्युज हुनु पऱ्यो। जुन कुरामा हामी कम्प्रोमाइज नै गर्दैनौँ त्यो त हुनु पऱ्यो नि, त्यस्तो के पनि छैन। अनि त्यो कोर भ्याल्युज नै हामीले गुमाइसकेका छौँ अथवा त्यो हामीले त्यसमा हामी विश्वास पनि गर्दैनौँ। अनि हामी चाहिँ हामीभन्दा गएको जेनेरेसनलाई यसरी इन्सल्ट गर्नु भनेको राम्रो होइन। उनीहरू निकममा थिएनन्, होइन। अब अहिलेका तपाईँहरूकै जेनेरेसनको कुरा गरौँ, युवा नेताहरू भन्नुहुन्छ लास्ट इलेक्सनमा इलेक्सन हार्नुभयो, त्यो चुनौती सहन नसकेर तपाईँहरू विदेश जानुभयो आफ्नो करियर जागिरको लागि भनेर करियरको लागि जानुभयो। अब यता फेरि अवसर देख्ने बित्तिकै फेरि दौडेर आउनुभयो। त्यो पनि त नेताले गर्ने बिहेभियर होइन, त्यो नेताको क्यारेक्टरिस्टिक्स पनि त होइन, होइन? यदि तपाईँले एउटा सिप इमेजिन गर्नुभयो, सिपको क्याप्टेन छ, सिपमा प्रब्लम आयो, अब सिप सिङ्क हुँदैछ। यदि तपाईँले टाइटानिक मुभी हेर्नु भएको छ भने त्यसबाट पनि तपाईँलाई केही आइडिया हुन्छ होला। सिप डुब्दैछ भने क्याप्टेन सबभन्दा पहिला हाम फाल्दैन, बोटबाट भागेर जाँदैन है। सो नेता भनेको को हो भन्दाखेरि एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको म तिमीहरूसँग छु, तिमीहरूसँगै नै छु, म छोडेर जानेवाला छुइनँ भन्ने मान्छे चाहिँ नेता हुन्छ। सायद अब यो रेजिलियन्स तपाईँहरूको युवा नेतामा पनि आयो होला, तर त्यति बेलाको यो बिहेभियर चाहिँ नेताको बिहेभियर होइन र यस्तो व्यक्तिलाई म नेता मान्न पनि सक्दिनँ, कमसेकम अहिलेसम्मलाई चाहिँ सक्दिनँ। यो भनेर मतलब मैले अब यङ्गर जेनेरेसन चाहिँ कोही पनि छैन भन्न खोजेको पनि होइन। मैले चाहिँ यो जेन्जी आन्दोलनमै देखेको चाहिँ नाम एकदमै याद भएको नै किशोरी कार्की, उहाँले चाहिँ कसरी घाइतेहरूलाई चाहिँ हस्पिटल पुऱ्याइरहनु भएको थियो आफ्नो स्कुटरमा, होइन? यो बारम्बार थुप्रैचोटि गर्नुभयो। हो, त्यो भने चाहिँ एउटा नेताले देखाउने स्किल हो कि अथवा एटिच्युड हो, जसले चाहिँ मैदान छोडेर भाग्दैन, जस्तो सुकै परिस्थिति आओस् मैदान छोडेर भाग्दैन। I was really happy उहाँले चाहिँ उहाँलाई देख्दाखेरि एउटा महिला नेता हामीले पायौँ, साँच्चीकै एउटा ट्रु लिडर पायौँ भन्ने जस्तो लागेको थियो। जसरी चाहिँ उहाँले सुदनजीसँग आर्ग्यु गरिरहनु भएको थियो, एकदम असर्टिभली, पोलाइटली, रेस्पेक्टफुली आर्ग्यु गर्ने भन्ने बित्तिकै उहाँले एकदम ठुलो स्वर गरेर ऊ होइन, तर भेरी कामली, पोलाइटली उहाँले डिसएग्री गरिरहनु भएको थियो नि। That's what leadership is जस्तो लाग्छ कि। युवती मात्र होइन, उहाँ मात्र होइन, अरू युवाहरू पनि थिए। कतिजना त अब गोली लगाएर पनि आएर फेरि मैदानमै आउनु भएको थियो, ब्यान्डेज स्यान्डेज लगाएर। उहाँले अहिले हाम्रो बनेको सरकारलाई पनि क्वेसन गरिरहनु भएको थियो। अरूहरू पनि हुनुहुन्थ्यो, मलाई सबैजनाको नाम थाहा छैन। सो यो जेनेरेसनमा छैन, त्यो जेनेरेसनमा छ भन्ने नै होइन, जेनेरेसन जेनेरेसनको वार नै होइन। हामीले यसरी डिभाइड गरिरहनु पर्ने जरुरत नै छैन। तर उहाँहरू चाहिँ कहाँ जानुभयो त? सो मेरो विचारमा चाहिँ के भयो भन्दाखेरि जो जो चाहिँ एकदम फाइटिङ स्पिरिट लिएर आउनु भएको थियो, असर्टिभ हुनुहुन्थ्यो, यो मेन स्ट्रिम नेरेटिभलाई क्वेसन गर्नुहुन्थ्यो, जेन्जी आन्दोलनमै सहभागी भएकाहरू, उहाँलाई चाहिँ बिस्तारै साइड लगाइयो। खोजी खोजी चाहिँ एकदम पोलाइटली, उहाँहरूलाई कसैले पनि नराम्रो भनेनन्, तर बिस्तारै उहाँहरूलाई इरेलेभेन्ट बनाउँदै गइयो। टेलिभिजनले पनि, मिडियाले पनि खासै उहाँहरूमा ध्यान दिनु भएन। र को बाँकी रह्यो भन्दाखेरि खालि त्यो पर्सनालिटिजहरू जो चाहिँ अफिसियल नेरेटिभमा विश्वास गर्छन्, होइन? अनि I think this is done intentionally. यो अर्को चाहिँ मैले नबुझेको चाहिँ अहिले रिल्सहरू आइरहेछ जहाँ चाहिँ विदेशबाट यङ केटाकेटीहरू आफ्नो बुवा आमालाई धम्की दिँदैछन् कि यदि तिमीहरूले यो पाल घन्टीमा भोट हालेनौ भने हामी नेपालै फर्किँदैनौँ, जुन वर्षमा एकचोटि टिका लाउनलाई दसैँमा आउँथ्यो त्यो पनि आउँदैनौँ भन्ने खालको धम्की दिइरहेछन्। अनि यो पनि मलाई एकदमै कन्डेसेन्डिङ र एरोगेन्ट लाग्छ कि बुवा आमाले तपाईँहरूलाई जन्माएर पुगेन, हुर्काएर पुगेन, पढाएर पुगेन, जुन विदेशमा गएर तपाईँले अहिले घुर्की लगाइरहनु भएको छ त्यो विदेश जानलाई पैसा दिएर पनि पुगेन। अब उहाँहरूले स्वविवेकले भोट नहालिकन तपाईँहरूलाई चित्त बुझाउनलाई भोट पनि तपाईँहरूलाई हालिदिनु पऱ्यो ताकि तपाईँहरू वर्षमा एकचोटि आएर दर्शन दिइदिनुहुन्छ, होइन? I find that very condescending. कसरी यतिसम्म चाहिँ बोल्न सकिन्छ? उहाँहरूको विवेक छैन र? छ नि, आफ्नै विवेक छ, आफ्नै अधिकार छ, कसलाई भोट हाल्ने भन्ने त उहाँहरूले आफै निर्णय गर्नुहुन्छ नि। तपाईँहरूले यसरी ब्ल्याकमेल त गर्नु भएन। हो, एडभाइस गर, सजेसन देऊ, पोलाइटली भन, रिक्वेस्ट गर, आफ्नो तर्क देऊ। यो थाहा छैन, आफ्नो बच्चा जन्मिएपछि चाहिँ न्यानीको रूपमा आएर चाहिँ अमेरिका अस्ट्रेलिया आएर तपाईँको बच्चाहरूको चाहिँ डायपर चाहिँ चेन्ज गरिदिनु पर्ने, दिनभरि चारवटा भित्ताको भित्र बसेर दिनभरि बच्चालाई हेरिदिनु पर्ने, किनभने तपाईँले न्यानी अफोर्ड गर्न सक्नुहुन्न र उहाँहरूले चाहिँ भोट पनि तपाईँहरूको इच्छाअनुसार हालिदिनु पर्ने भने चाहिँ I find that ridiculous, होइन? कतिसम्मको हुन्छ नि नार्सिसिस्टिक भ्यू होला संसारको, होइन? अलिकति त यो ऊबाट पनि भएको होला कि जुन हामीले भनिरहेको हुन्छ नि त, यो नेपाल त रेमिटेन्सले चलिरहेछ, रेमिटेन्स भएन भने नेपालै चल्दैन। हामी नेपालमा बसेर काम गर्नेहरूलाई कति डिसमिसिभ फिल हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले याद पनि गर्दैन। अनि त्यसले पनि होला एरोगेन्स आएको, विदेशबाट हामी नेपाल चलाइरहेछौँ भन्ने खालको। नेपाल चलिरहेको उहाँहरूको सहयोगले पनि होला, भोलि उहाँहरूको सहयोग आएन भने नेपाल चल्न गाह्रो होला। तर नेपालीहरू नै नेपालमा बसेर, हामी जस्तो नेपालमा बसेर ट्याक्स तिरेन भने नेपाल त अवश्य पनि चल्दैन। उहाँले सहयोग गर्नु भएन भने नचल्न सक्छ, हामी बिना त चल्दै चल्दैन है। यो कुनै एरोगेन्सको रूपमा भनेन, लजिकल, यसमा हामी ठुलो ऊ सानो भन्ने खालको कुनै पनि एरोगेन्स हुनुपर्छ भन्ने छैन। तर I find that very condescending, घन्टीलाई vote हालिनस् भने हामी तिमीहरूलाई भेट्नै आउँदैनौँ भने। अर्को रन्जु दर्शनाजीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँ एकदम भावुक हुनुभयो, रुनुभयो। उहाँको फिलिङ्सलाई एकदम अटमोस्ट रेस्पेक्ट छ, सिन्सियरिटीमा पनि कुनै पनि डाउट छैन होइन। त्यसरी आएर क्यामेराको अगाडि रुनलाई पनि ठुलो करेज चाहिन्छ। So I absolutely admire her courage, I find that very inspiring. सबैले गर्न सक्ने कुरा होइन। सुदनजी पनि गुवा गुवा नै रुनुभएको थियो। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, म चाहिँ कोख रित्तिएका, यो जेनजी आन्दोलनको क्रममा कोख रित्तिएका आमाहरूको प्रतिनिधित्व गर्दैछु र उहाँलाई न्याय दिलाउने मेरो दायित्व हो। समवेयर अलङ that line है, मलाई एक्ज्याक्ट कोट चाहिँ नगर्नु होला। र मैले चाहिँ नबुझेको कुरा के हो भन्दाखेरि कसरी गर्ने चाहिँ उहाँले प्लान गर्दै हुनुहुन्छ। आमाहरूलाई, उहाँले बाउ आमा नै भन्दा पनि हुन्छ, तर आमाहरूलाई नै न्याय दिनलाई छुटाउनै नहुने कुरा चाहिँ जो दोषी थिए त्यो जेनजी आन्दोलनको दोषीहरू, जसले चाहिँ जो रेस्पोन्सिबल छन् गोली चलाउनमा विद्यार्थीहरूमाथि अथवा यङ युवाहरूमाथि, उनीहरूलाई कारवाही गर्नु पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ मेबी यो जुन एआई धनहरू भेटिया छ घर घरमा नेताहरूको, त्यसको छानबिन गर्नु पऱ्यो, भ्रष्टाचारीहरूमाथि कारवाही हुनु पऱ्यो। तर उहाँकै नेताहरू चाहिँ अथवा उहाँकै नेताले, शीर्ष नेताले, बालेनजीले, उहाँको प्रधानमन्त्रीको उम्मेदवारले नै छानेको प्रधानमन्त्री हो। उहाँ रासोपाकै नै मन्त्रीमण्डल थियो र उहाँको जिम्मेवारी पनि यो छानबिन गरेर, आयोग गठन गरेर छानबिन गरेर कारवाही गर्ने थियो। अब त्यो आयोगको कुरा दर्शनाजीहरू नै निकाल्नुहुन्न, किन म्याद थपिरहेछन्, यत्रो म्याद किन चाहियो, के काम पुरा भएको छैन, बयान लिन पुरा भएको छैन कि, प्रमाण जुटाउन समय नपुग्या हो कि, के पनि छैन, म्याद थप्या थपै छन्। दर्शनाजीहरूले चाहिँ किन म्याद थपेको, चाँडै गर, यो कारवाही चाँडै गर्नुपर्छ भनेर भन्नुभएको पनि छैन। सो अहिलेको सरकार जस्तो भनौँ न, रासोपाको सरकार नै भन्नु पऱ्यो, कुलमानजी पनि त्यहाँ नअटाएर मात्र हो जानु खोज्नु भएको त त्यतै नै थियो। रासोपाको सरकार र हुँदाखेरि जब अपोजिसन पनि थिएन, उहाँको म्यान्डेट नै चुनाव र जेनजी आन्दोलनको दोषीलाई कारवाही गर्ने थियो भने त्यति बेला त तपाईँहरूको आयोगले निर्णय गर्न सक्दैन, दोषीमाथि कारवाही गर्न सक्दैन भने तपाईँहरूले कसरी चाहिँ पछि गएर कारवाही गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्ने। अब बोली त कति सस्तो भइसक्यो भन्दाखेरि सुदनजीले पनि भन्नुभएकै हो, म रिपोर्टर्स क्लबमा मलाई अहिलेसम्म पनि याद छ, त्यति बेला मेरो आश पनि जागेको थियो। मैले चाहिँ उहाँलाई एकदम अथेन्टिक त्यति बेला भन्न ठानेको थिएँ कि उहाँले के भन्नुभएको थियो भने, विश्वास गर्नुहोस् मेरो, म घर घरमा जान्छु, थुतेर लिएर आउँछु यो हत्याराहरूलाई, कारवाही गर्छौँ हामी, घर घरमा गएर चाहिँ म तानेर लिएर आउँछु भन्नुभएको थियो, भ्रष्टाचारीहरूलाई र हत्याराहरूलाई भन्नुभएको थियो। मैले विश्वास पनि गरेको थिएँ। तर शब्द एकदमै सस्तो हुँदो रहेछ कि अहिले उहाँले भन्नुभएको प्रमिसहरूमा विश्वास गर्नु पनि के पनि कारण छैन। उहाँले भनिरहनु भएको थियो मलाई राजनीतिमा इन्ट्रेस्ट छैन, मलाई कुनै पदमा लोभ छैन, मलाई कुनै पद चाहिएको छैन, मलाई नेता हुनु छैन, मलाई मन्त्री हुनु छैन। अनि अब चाहिँ उहाँ हाँसी हाँसी गइरहनु भएको छ प्रचार प्रसारमा, किनभने उहाँलाई सांसद हुनु छ, उहाँलाई मन्त्री हुनु छ, उहाँलाई राजनीतिमा आउनु छ है। सो उहाँले भन्नुभएको पनि अधिकांश कुराहरू चाहिँ म्यानिपुलेसन बाहेक मैले केही पनि देखाएको छैन है, इन्फ्लुएन्स र म्यानिपुलेसन मात्र हो। र मैले रन्जुजीले पनि कसरी चाहिँ उहाँले न्याय दिनुहुन्छ भन्ने कुरा चाहिँ कुरेर बसेँ, तर उहाँले कसरी चाहिँ भन्नु भएन, यो सम्भावना नै छैन, यो हुनेवाला नै छैन। कुनै पनि आयोगले प्रतिवेदन दिँदैन, म्याद थपेर बस्छ, अथवा प्रतिवेदन दियो भने पनि त्यो प्रतिवेदन सार्वजनिक हुँदैन, कारवाही हुँदैन। अब यो हुने भए पहिले नै भइसक्थ्यो, सुरुको एक हप्तामै हामीलाई इन्डिकेसन आइसक्थ्यो, सो त्यो हुनेवाला छैन। अर्को चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो चाहिँ हाम्रो लागि अन्तिम मौका हो, यो चुनाव चाहिँ हाम्रो लागि अन्तिम मौका हो भन्दै हुनुहुन्थ्यो। त्यो भने के हो त्यसलाई पनि एक्सप्लेन गर्नु भएन। अन्तिम मौका चाहिँ के को लागि त? योपालि पनि हामीले बुद्धि पुर्याएर चाहिँ भोट हालेनौँ भने देश रहँदैन भन्नुभयो कि, डेमोक्रेसी रहँदैन भन्नुभयो कि, कुन किसिमको फियर मङ्गरिङ हो? मलाई यो कता कता चाहिँ पहिला हाम्रो यो सेनासँग चाहिँ जेनजीको टिम अथवा जेनजीको टिम तर जेनजीभन्दा माथि उमेर भएको टिम चाहिँ सेनासँग वार्ता गर्ने बेलामा चाहिँ विदेशी सेनाहरू बोर्डरमा आइसके, हामी तुरुन्तै डिसाइड गरेनौँ भने हामी माथि आक्रमण हुन्छ, सेनाभित्र छिर्छ कि के भन्ने त्यो खालको फियर मङ्गरिङ हो कि जस्तो पनि लाग्छ होइन। There is no evidence. त्यति बेला सायद सेना बोर्डरमै थिए पनि होला, थाहा छैन। तर त्यो के भन्न खोजेको चाहिँ मैले अलिकति क्लियर भएन, यस्तो पनि क्लियर गरिदियो भने सजिलो हुन्थ्यो कि, जस्तो के चाहिँ यो अन्तिम मौका के को लागि हो। र उहाँले के पनि भन्दै हुनुहुन्थ्यो भने अहिले पनि जनताले हामीलाई 2/3 मत दिएन भने यो चाहिँ जनताकै दोष हुन्छ, हामीलाई पावर दिएर चाहिँ सरकारमा पुर्याउनु पऱ्यो। अब यो फेरि मैले देखिसकेँ, अब यो यताउता गऱ्यो, अकाउन्टेबिलिटी कसैको पनि हुँदैन, नेताहरूको कहिले पनि उनीहरू जिम्मेवार हुनु पर्दैन, उनीहरूलाई कहिले पनि कारवाही हुँदैन, उनीहरूलाई कारवाही भयो भने पनि स्पेसल कन्डिसन भनेर उहाँहरूलाई आम माफी दिइन्छ, जेलमा बस्नु पर्दैन किनभने उहाँहरू जनता होइन, होइन। तर दोष अकाउन्टेबिलिटी चाहिँ खालि जनतामा मात्र, जनताले नै सबैजना सल्लाह गरेर उहाँहरूलाई दुई तिहाईको मत दिनुपर्ने ताकि उहाँहरूले काम गर्न सकोस्। दुई तिहाईको मत भएन भने फेरि स्थिरता आउँदैन, फेरि यही गठबन्धनको सरकार हुन्छ, फेरि किचलो हुन्छ, सरकार ढलिरहन्छ भन्दै हुनुहुन्थ्यो। अनि यो व्यवस्था किन बचाउनु पऱ्यो त फेरि? यदि यो दुई तिहाई आउन गाह्रो छ भन्छन् एक्सपर्ट्सहरू, उहाँ भनिरहनु भएको छ कि दुई तिहाई बिना स्थिरता आउँदैन, देश चल्दैन, यो किचलो भइरहन्छ, सरकार चेन्ज भइरहन्छ। अनि यही व्यवस्था फेरि बचाउनलाई होइन संशोधन गर्नु हुँदैन, के के संशोधन गर्ने पनि भन्नुहुन्न। बरु गगन थापाजीले चाहिँ भनिरहनु भएको थियो, अब अहिले हामीले चाहिँ बरु सबैजना बसेर सल्लाह गरौँ, हामीले पछि गएर चाहिँ चुनावपछि के के संशोधन गर्ने अहिले नै डिसाइड गरौँ भनेर भन्नुभएको थियो। तर युवा नेताहरूबाट के पनि आएको छैन, के संशोधन गर्ने नगर्ने, यो व्यवस्था ठिक छ कि छैन। अब व्यवस्था ठिक छैन त उहाँले नै भनिसक्नुभयो, होइन, जहाँ चाहिँ दुई तिहाई नआइकन सरकार चल्दैन, दुई तिहाई आउन गाह्रो छ। धेरै एक्सपर्टले भने, मलाई चाहिँ पोलिटिकल एक्सपर्ट होइन, तर समानुपातिक सिस्टम भएको हुनाले हामी कहाँ चाहिँ दुई तिहाई नै आउनलाई चाहिँ अलिक गाह्रो छ भन्ने कुरा भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो चिप्सको प्याकेट हुन्छ नि, लेजको प्याकेट, जहाँ चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ it looks really nice, एकदम फुल होला जस्तो छ, there's a lot of content प्याकेटभित्र जस्तो लाग्छ, निकाल्दाखेरि सबै हावा हुन्छ, हावा बाहेक केही पनि छैन। अनि I see the same thing हाम्रो जेनजीको रिप्रेजेन्टेटिभ्सहरूमा, not the real representatives, अहिलेको हाम्रो यो न्यारेटिभ बिल्ड गर्ने रिप्रेजेन्टेटिभ्सहरू जसले चाहिँ हात उठाएर म चाहिँ नेता हुन्छु भनेर आउनुभयो, सागर ढकालजी, सुदन गुरुङजी, उहाँहरूको हेर्दाखेरि चाहिँ there's a lot of emotions, lot of feelings, तर त्यहाँ कन्टेन्ट चाहिँ खासै छैन। रन्जुजीले भनिरहनु भएको थियो कि रवि लामिछाने पनि रासोपाको हुन्, तर रवि लामिछाने नै रासोपा चाहिँ होइन भनेर। सो रासोपा भनेको चाहिँ के हो त, होइन, के हो उहाँहरूको भ्याल्युज, के हो भिजन, के हो उहाँहरूको फरेन रिलेसन्सको स्ट्राटेजी के हो, के हो त? रवि लामिछाने नै रासोपा त होइन, तर हो चाहिँ के त? बालेन जी चाहिँ तपाईँहरूको पार्टीको सदस्य हो होइन? सदस्य हो भने आफ्नै सदस्यसँग एग्रिमेन्ट साइन गरेर प्रधानमन्त्री बनाउने भन्ने किन गर्नु पऱ्यो, अनाउन्स गरे पुग्थ्यो। अब सदस्य पनि हुनुहुन्न भने, यदि तपाईँको प्रधानमन्त्री उम्मेदवार नै तपाईँहरूको पार्टीको सदस्य हुनुहुन्न भने तपाईँको पार्टीलाई चाहिँ अरू जनताले किन विश्वास गर्ने त? र मैले अहिले यसो हेर्दाखेरि बालेनजी तपाईँहरूको पार्टीमा आउनुभएको कारण अथवा तपाईँहरूको पार्टीको तर्फबाट उम्मेदवार हुनुभएको कारण यति मात्र हो कि हाम्रो संविधान, अहिलेको संविधानले पार्टी बिनाको प्रधानमन्त्री एउटा कुनै स्पेसिफिक कन्डिसनमा मात्र इन्भिसेज गरेको छ, होइन? त्यो नभए उहाँलाई रासोपा पनि चाहिँदैन थियो, है। सो यो क्ल्यारिटी नै छैन। It's a lot of emotions, अलि म्यानिपुलेसन, यही इमोसन्सहरूको कारणले गर्दाखेरि हामी भइरहेछौँ कि भन्ने मलाई शङ्का हो। हामी इन्फ्लुएन्स भइरहेछौँ कि कन्टेन्ट चाहिँ, हार्डको कन्टेन्ट के हो, प्रोसेस के हो, हामी कहाँ जान खोज्दैछौँ, आइडियल सिचुएसन भनेको के हो, चुनावपछि दुई तिहाई आयो भने के गर्छौँ, आएन भने के गर्छौँ, कोसँग गठबन्धन गर्छौँ, कोसँग गर्दैनौँ, अथवा गठबन्धनै गर्छौँ कि गर्दैनौँ, यो कुराहरूको क्ल्यारिटी बिना एकदम इमोसन्सहरू मात्र देखाएर बुढाबुढीहरू तिमीहरू घर बस, तिमीहरू धर्मकर्ममा लाग, तिमीहरू सक्षम छैनौ, अब हामी गरेर देखाउँछौँ भनेर मात्र पुग्छ जस्तो लाग्दैन मलाई। I think यो कम्प्लिट म्यानिपुलेसन भइरहेछ